माटो छैन माटो।
साथी यार।
कोही आएन?
खोइ आउँदैन।
हेलो न, तेरो फोन डिक राखौँ न।
हेलो।
नराम्रो न।
सो साथीहरू, welcome back. मेरो पुरानो दिन नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ यस्तो दामी सन्देशमुलुक भिडियो तयार भएको छ है। यो भिडियो तयार बनाउने हाम्रो उत्सव भाइ अनि अमन राई उर्फ निन्द्रे प्रिय भाइहरूले यस्तो दामी भिडियो बनाउनु भएको छ कि। सो अहिले चाहिँ होइन, लागु औषधले समाजमा सोसाइटीमा कस्तो असर गर्छ अहिलेको युवा पुस्ताहरूलाई, त्यो भिडियोले तपाईँहरूलाई केही कुरा सिकाउने सन्देशमूलक दिने सक्छ। सो साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई के गर्नुपर्छ अरे? सब्सक्राइब अनि आफ्नो घन्टा थिच्नु नबिर्सिनु होला। ल साथीहरू, यो फुल भिडियो हेरेर तपाईँहरूलाई साथ दिनु होला।
त्यो सिकारेको यार। अक्षयलाई फोन गर्नु पर्यो यार। हेलो।
पट्टु साथी भन त।
साथी, माटो छैन माटो?
माटो त छैन नि यार साथी यार।
छैन? ए ल ल, म तोयालाई फोन गर्छु ल।
ल नि त, ल तँ यार कल गर ल, मन्दिरतिर हुन्छु म, आउन हो ल।
ल ल ल, म अहिले फोन गर्छु, आउन यता मन्दिरतिर। तोया तोया तोया। तोया कहाँ छिस् त?
हेलो। पट्टु साथी, यहाँ अहिले फलै चाहिँ आउँछु म अहिले।
माटो छैन माटो? ए तँसँग पनि छैन? कस्तो सिकान लाग्छ यार।
अक्षय साथीलाई सोध न, माछा छैन भनेर। त्यसो भन न।
छैन अरे, अक्षयसँग छैन। ल ल, मन्दिरतिर आइज नि त, अक्षय त्यही छ अरे। म आउँछु अनि त्यहाँ राकेशलाई फोन गर्नुपर्छ।
ए ल ल, म पनि आउँदैछु नि त। ल ल।
ओ साथी,
ओ पट्टु साथी यार।
कोही आएन?
खोइ आउँदैन होला साथी।
राकेशलाई फोन गर्नुपर्छ है।
ओ हेलो पक्का, के छ हालखबर?
ठिकै छ यार।
ओ हेलो, के छ?
ओ ल, म राकेशलाई फोन गर्छु ल।
राकेशलाई फोन गर।
ओ सुन न, तँसँग पनि भएन भने फोन टिक राखिदिउँ ल त्यसको।
हो साथी, राख्नु पर्छ यार,
राखिदिउँ तिम्रो राख्ने।
जसको राख्दा नि हुन्छ नि साथी यार, तर राख्नु पर्छ।
म्याच बसेँ मलाई।
हेलो।
हेलो।
कहाँ छिस् राकेश?
घरमा छु यार।
माटो छैन माटो?
आज माटो भएन यार, के गर्नु अब, यस्तै परिरहेको छ साथमा।
ए फेरि तैँले खुवाउँछु भनेको थिइस्, आइज न।
खुवाउनु त खुवाउँथेँ, अब आज छैन, के गर्नु त तिमीलाई अब यार।
यहाँ मन्दिरतिर छु, आइज त। तेरो फोन टिक राख्नुपर्छ, आइज।
ए फोन त राख्दिनँ, म आउँदैछु नि त मन्दिरमा।
ल ल ल।
साथी के छ केमा जाँदैछौ?
ठिक छ यार।
यहाँ पास
ओइ सुन न, तेरो फोन टिक राखौँ न।
हुन्छ अब राख्नु त कसरी राख्नु साथी होइन, उहाँ राख्नु पनि मलाई अलिकति ह्याङ हुन्छ, मम्मीले पनि गाली गर्ने हुन्छ त्यसो भए।
अनि तैँले खुवाउँछु भनेको थिइस् यार।
अन्त
खुवाउने हो तर
राखौँ न त, म भोलि झिकिदिन्छु।
कसम छैन साथी यार, ओभर सिक भएर म त मैले के गर्नु, माहौल ढुल्नु छैन होइन।
त्यही भएर त भनेको सिक भइरहेको छ, त्यही भएर भनेको कहाँ फोन राखिदिउँ भनेर क्या।
भयो भने कहिले काहीँ अब त्यस्तो बोलाउला नि, फोन सोन गरेर तिमीलाई खुवाउला नि।
राखौँ न, म झिकिदिन्छु ल।
अब कसरी राख्नु त, अब राख्नु भने त अलिकति ह्याङ हुन्छ कि त्यो अब मको त के भन्नु कुरा बुझ न
आज ब्याङ्क पनि बन्द थियो, खाताबाट पैसा निकाल्नु मिलेन नि त,
डोनै टटपट भएन, डोनै टटपट
यार।
डोर डर त भएन नि
भएन क्या। राखौँ न टिक, म झिकिदिन्छु भएन।
अब तिम्रो कसरी भएछ यार, अरूको साथीकै भर्ती छैन, तिम्रो कसरी गर्नु भन न यार।
तिमी पनि कुरा बुझ्यौ न साथी भएर यार, तिमी पनि यस्तो राङ गरिदिन्छु तिमीलाई कति
कस्तो भरोसा छैन यार।
राख्नु न, म झिकिदिन्छु भएन, म राखिदिन्छु। ल
ल नि त। अब त्यसो भने अब तिम्रो कुरा पनि मान्नै पऱ्यो नि त। ल राखिदिउँ नि त, ल ल
काट्ने भयो। ल ल म तिमीहरू अड्डातिर जाँदै गर, म फोनतिर आएर सामान लिएर आउँछु। ल ल जाँदै गर न।
ए हुन्छ
ल यार यो पट्टु साथी त आएन हौ, कस्तो चण्डी हानेर भागिदियो त फोन ए त्यस्तै लाग्यो।
साथी यार। कतिखेर आउँछ के थाहा
2 hours later.
So साथीहरू, यो भिडियो चाहिँ एउटा सन्देशमूलकको लागि मात्रै बनाएको हो। यदि कसैको जीवनमा मेल खाएमा यो संयोग मात्र हुनसक्छ। ल साथीहरू, तपाईँहरू भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला साथीहरू।
हो अब यत्रो टाइम लगाइदिएको छ अनि यार
बिचमा
आफै नखानु तिमी खाएर चाहियो ल नि त खानु नि त, हाम्रो रेडी छ नि।
थाल थाल
चुरोट ल्याएन साथी?
महँगो लाइटर पनि त केटा हो।
लाइटर त दामी रहेछ नि, कहाँदेखि चोरेको?
ए चोरेको किनेको हो साथी।
नन्दनदेखि ल्याएको हो,
कहाँ?
नन्दनदेखि।
खोइ लाइटर ल्याएर मोबाइल छैन होइन साथी? कोहीसित? दामी शीतल भयो यार, एक खाएपछि त। हल्का शान्ति भयो यार। मन कस्तो पागल भइरहेको थियो यार, मा कस्तो मन लागिरहेको थियो बिहानदेखि झिक हालिरहेको थियो। छिटो छिटो पानी ल्या, यसको त टेन्टै च्यातिएको रहेछ यार, कस्तो
आम्मा गिद्दी साथी
टेन्टै च्यातिरहेको क्या यसको त।
साथी राजभाइ भिडियो कल
चलो
साथी मोबाइल निकालिदिने होइन,
ल ल ल।
नजिकी साथी हो नि निकालिदिन्छु नि होइन, पक्का पक्का निकालिदिने होइन।
अनि तैँले पनि खाइस् त हौ अन्त, यो थाल
ए खाएर साथी अनि घरमा आमा बाउले गिद्दी गर्छ यार, अब
खाइस् त हौ अन्त, हरायो भन्दैन।
हराएर भनेर हुन्छ त, खाएर मात्रै हुन्छ साथी, यस्तो नभन न नि गिद्दी हुन्छ त घरमा।
तैँले पनि खाइस् त हौ आम्मा।
हुन्छ खाएर चाहिँ के भएन, म घर नि त यार।
तैँले खाइन खाइन त सिक भएको थिएन।
ठिक्क हो नि, अब के होइन, अब घर साथीभाइ हो गिद्दी त हुन्छ नि यार।
त्यो अस्ति त एकछिन भनेको अस्ति खुवाउँछु भनेको नि।
अस्ति तैँले खुवाउँछु भनेको होइन।
त्यो त भनेको नि हो कि, तर अहिले पनि घरमा नि अलिकति ह्याङ हुन्छ भनेर त्यो मोबाइल निकाल्नु न। अब
ल जाउँ जाउँ जाउँ। ल जाउँ जाउँ जाउँ।
म कहिले आउने भाइ?
निस्किँदैन, तैँले पनि खाइस् त हो, खाइस् त।
तैँले पनि खाइस् त, अब निस्किँदैन भाइ।
ए साथीहरूले ममा दिक राखिदियो, माल खायो खायो हिँडिहाल्यो। अब मलाई पनि चिन्दैन भयो घर मम्मी बाबाले अब ह्याङ गर्छ, अब के गर्नु त, अब यस्तै गरेर अब यस्तो अब के हुन्छ आफ्नो।
हेलो गाइज, आशा छ कि भिडियो तपाईँहरूलाई मन पर्यो। यो भिडियो यत्तिकै रमाइलोको लागि हो, नराम्रो नसोच्नु होला। हाम्रो ग्रुपमा कसैले यस्तो खाँदैन पनि, र म सक्दो भन्छु कि यस्तो खानु पनि हुँदैन। अब यो कारणले धेरै मान्छेहरू बिरामी पनि हुन्छ। अब यो खानु नपाएर बिरामी हुन्छ, खाएर पनि बिरामी हुन्छ, अब खानु पाएन भने बिरामी हुन्छ, धेरै कुरा हुन्छ यसमा। अब यो हाम्रो यत्तिकै रमाइलोको लागि बनाएको। अब यसमा खाएर पनि अब के भन्छ आफ्नै साथीहरूले पनि लात हानिदिन्छ, अब फोन राखिदिन्छ, चलिदिन्छ, त्यस्तो त्यस्तो हुन्छ अब होइन। र आशा छ कि अब हाम्रो यो बक्लुरेन्स पेजलाई लाइक फलो गरिदिनु होला होइन। अब यति नै भन्दै नमस्ते होइन सबैलाई।